म त त्यति पारदर्शी मान्छे। अब हिजो सबै गर्ने भनेर बजेट सबै बनिसक्यो र आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक किन लेख्नुपर्ने है भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो भइरहेको छ। म जो पाए त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ यसपालि है। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासनहीन होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ। हामी पनि आवधिक रूपमा त्यस्तै हो होइन। भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो। आगामी चुनावहरूमा यदि उठेँ भने, राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो। त्यो त मूल्याङ्कन त सबैले सबैको गरिरहेको हुन्छ नि होइन र है। कर्मचारीको हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन होइन र, तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ। चिज हो।